संसारको कुनै पनि पुस्ता यस्तो सोझो लाटो आन्दोलनमा, क्रान्तिमा, सङ्घर्षमा देखिएको थिएन जुन नेपालमा देखियो, जसले आन्दोलन चाहिँ आफू गर्यो अनि सरकारमा चाहिँ बुढापाकाहरूलाई पुर्यायो। कहिल्यै भएको छैन संसारमा। अनि ट्यालेन्टहरू, इन्टेलिजेन्ट हेर्नु, इन्टेलिजेन्ट त ओली देउवा प्रचण्ड थिए कि 61-63 मा आन्दोलन गरे अनि चुनावै नगरी जङ्गलबाट 83 जना माओवादी डाइरेक्ट सांसद बनाएर लिएर आयो होइन। त्यसो गर भनेको के जेनजी साथीहरू, यो चुनाव के डाइरेक्ट आउनु पर्यो नि। 80% इन्टेलिजेन्ट तपाईँहरू हुनु भएन। अहिलेसम्म नेपालकै आन्दोलनमा कुनै पनि त्यस्तो पुस्ता छैन जसले आफूले आन्दोलन गरेर अर्कालाई दियोस् सरकार। कस्तो हाँसो लाग्दो। म जेनजी साथीहरूलाई बुझ्न आह्वान। अहिलेको संविधान जेनजी विरोधी संविधान, 35 वर्ष नभइकन राष्ट्रिय सभाको सांसदै हुन पाइँदैन लेखा छ। हेर्नु त, यो सरकारबाट निर्वाचन हुनु भनेको राज संस्था बिना चुनावमा भोट हाल्नु, आफ्नो पाकेटमार आफै छान्नु, आफ्नो पाकेटमार आफै छान्नु हो। राज संस्था बिनाको चुनावमा भाग लिनु राज संस्थाको स्थापनाको ग्यारेन्टी, त्यसपछि मात्रै चुनाव। एउटा तत्कालका लागि संविधान अहिले जुन छ यो संविधानको धारा 267 भित्र समाधान छ। त्यो समाधान भनेको नेपाली सेनाले वर्तमान राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गरेर सैनिक हिरासतमा लिने हो। धारा 267 ले अधिकार दिएको छ। नेपाली सेनाले नयाँ सरकार गठन गर्नुपर्छ। यो विदेशीहरूद्वारा लादिएका असमान सन्धि सम्झौतादेखि लिएर एमसीसी लगायतको स्वीकार गर्ने नेपाली हुन सक्दैन। यसले नेपालको सार्वभौमिकतामाथि सोझो रूपमा हस्तक्षेप गरेको छ। त्यसैले नेपाली सेनाले सरकार विदेशीले नचलाएको अवस्थामा मात्रै सरकारले सार्वभौम सत्ता जोगाउने निश्चित हुँदा मात्रै सरकारको सञ्चालनमा रहने हो। सरकारले नै सार्वभौम सत्ता जोगाउन नसक्ने स्थिति भयो भने नेपाली सेनाले नै सरकार गठन गर्नका लागि अभिप्रेरणा लिने हो। त्यसैले योभन्दा अगाडि नेपाली सेनाले सरकार गठन गर्नका लागि आफैले अभिप्रेरणा लियो। यो असंवैधानिक थियो। मलाई कुनै प्रधान न्यायाधीशले भन्नुहोस्, कुनै न्यायाधीशले भन्नुहोस्, कानुनविदले भन्नुहोस्, ल भन्नुहोस् त, सरकार गठन गर्न छलफल गरेकै हो नि, त्यो असंवैधानिक थियो। संविधानको धारा 267 बमोजिम त्यो संवैधानिक वर्तमान प्रधानमन्त्री बन्नुभयो कि सुशीला कार्की उहाँ संसारको सबैभन्दा बढी कानुन नजान्ने र नेपालको संविधान त जान्दै नजान्ने मान्छे। यदि जान्नुहुन्थ्यो भने उहाँले गरेका अहिलेका पछिल्ला सबै निर्णयहरू सर्वोच्च अदालतले असंवैधानिक भयो, तिमीले कानुन जानेनौ, संविधान जानिनौ, संविधान मिच्यौ, तिमीले बुझिनौ, त्यो असंवैधानिक भयो भनेर सर्वोच्च अदालतले किन भन्यो? होइन, प्रधान न्यायाधीश भएकोलाई त थाहा हुनु पर्थ्यो नि, सर्वोच्च अदालतले असंवैधानिक किन भन्यो? जम्मा जम्मी पार्टी काम गरेर आउनु भएको थियो, पार्टीको तर्फबाट बारको चुनाव उठ्नु भएको थियो, पार्टीको काम गरेको बापत बक्सिसमा उहाँले भनेको नमानेरै त यस्तो भएको हो नि राज संस्थाको। साँच्चै धर्म बमोजिम चल्दा राजालाई पनि एक पाइलो दायाँ धर्म विपरीत गर्न दिइने छैन। परिषदले गर्छ, राज परिषदले गर्छ। योगी नरहरिनाथज्यू जस्तो अहिले पनि हुनुहुन्छ यो देशमा सन्त महन्त गुरुहरू। राजालाई त्यति बेला पशुपति भक्त महर्जनज्यूले 5000 मान्छेको हस्ताक्षर बटुलेर देशैभरिबाट यो मान्छेलाई चाहिँ राज परिषदबाट हटाउनुपर्छ भनेर कुरा लगाएर देशभरिको 5000 मान्छेको हस्ताक्षर लगेर बुझाए। उत्तम कुमार परियार जो क्रिस्चियन हुनुहुन्थ्यो, राज परिषदमा हुनुहुन्थ्यो, त्यति बेलाको सम्माननीय सदस्य, उहाँ त क्रिस्चियन हो, उहाँलाई राज परिषदबाट हटाउनुपर्छ भनेर लगेर हस्ताक्षर बुझाउँदा उहाँ बेलायत हुनुहुन्थ्यो। बेलायतबाट आएपछि अनि तपाईँ दरबार जानु पर्यो भनेर पशुपति भक्त महर्जनज्यूले नै भनेपछि उहाँ जानुभयो। विरुद्धमा 5000 हस्ताक्षर छ अरे, मलाई ठिकै छ, बिदा पाउँ, राजीनामा दिन्छु। राजाबाट के भनेको छु भने होइन, जे जसरी भित्रिए भित्रिए यहाँ क्रिस्चियनहरू पनि केही छन्, क्रिस्चियनहरूको तर्फबाट तिमीले मलाई के सल्लाह दिन्छौ म सुन्छु, त्यो सल्लाह दिने परिषदमा तिमी हुनुपर्छ, बस, राजीनामा दिनु पर्दैन 5000को हस्ताक्षर भए पनि भनेर राजाले क्रिस्चियनलाई पनि राख्नु भएको थियो कि सल्लाहकार राज परिषद। कारण यो देशमा क्रिस्चियनहरू पनि कोही असुरक्षित हुने छैन। डाक्टर मोहम्मद मोहसिनहरू, मियाहरू, इद्रिसहरू सबैले राजाको हातबाट टीका लाउनुहुन्थ्यो। अहिले पनि स्याङ्जातिरका हाम्रा इस्लाम धर्मी साथीहरू तिहारको टीका लगाउनुहुन्छ, राजाको कारणले जोडिएको छ। राजाको पनि विरोध गर्नुपर्छ, राजाका सचिवहरूको पनि गर्नुपर्छ। अहिले यही झुन्डले हो गडबड गराएको, हुन नदिएको त्यही झुन्डले हो, अघि मैले सङ्केत गरेको। यत्रा मान्छेहरू आन्दोलित भए, ज्यान गुम्यो, उहाँहरूको परिवारको तर्फबाट उहाँहरूलाई गएर राजपरिवारको तर्फबाट भेटिदिने, अस्पतालमा अलिकति सामान्य खर्च वर्च हेरिदिने काम गर्नु पर्यो भनेर त्यो मिलाएर गएको समूहलाई त्यो सचिवले त्यो झुन्डले भेट्न दिएन। इच्छा थियो राजाको, तर पैसा कहाँ गयो? आन्दोलन गर्छु भन्नेहरूले बाँडेर खाए। हो, यसरी राजालाई बदनाम गराइयो त्यही सचिवहरूको कारणले। विरोध राजाको गतिविधिको योगी नरनाथज्यूले पनि गर्नुभएको हो। राजा विरोधीहरू पनि राज संस्थावादी हुन्छन्। राणाहरू राजा विरोधी थिए तर राज संस्थावादी थिए। चाहेको भए आफै राजाको श्रीपेच खोसेर लगाउन सक्थे, देशबाट भगाउन सक्थे, तर बेग्लै श्रीपेच बनाएर लगाए तीन महाराज भनेर। राजा विरोधी थिए र राज संस्थावादी थिए। राणाहरूलाई थाहा थियो राजा नभइकन देश बच्दैन। हामी भित्रको जे जे हुन्छ मनोमालिन्य इत्यादि भए पनि देश विदेशीले सक्छन्।
राजाबाट बुझिनुपर्छ सरकार देश भएन भने हामीले राजा ल्याउँ भन्न पनि पाउने छैनौँ। अहिले सिक्किममा राजा ल्याउँ भन्न पाइँदैन, देश सिद्धिएपछि त त्यो हुन्छ। देश बचाउनका लागि अहिले बढी एक्टिभ नभई बक्सेको अब्जर्भेसन छ, त्यो हामीले बुझिदिनुपर्छ। म विनम्रतापूर्वक निवेदन गर्छु, अहिलेको समाधान के हो त? डाक्टर साहबले भन्नुभएको हामी यहाँकाले यहाँकालाई यहाँकाले त सुनाउँछौँ, तर यो हामीले यहाँ र त्यहाँ मात्रै कम्युनिकेसन गरेको होइन। Express oneself front of the media is communicate for the mass, the camera, not only for the mass but also for the international elements and His Majesty the King as well as the Nepal Army. समाधान यहाँ छ, मैले भन्दैछु म त्यतातर्फका लागि। अहिलेको समाधान भनेको निर्वाचन हो त। निर्वाचन भन्दै हुनुहुन्छ कोही, निर्वाचन त कुनै न कुनै दिन, कुनै न कुनै वर्ष, कुनै न कुनै दशकमा हुन्छ नै हुन्छ। न्यायाधीश हुँदै प्रधान न्यायाधीशसम्म आउनुभयो, कोटामा आउनुभयो र आफैले अन्तर्वार्तामा भन्नुभएको छ हामी त काङ्ग्रेसका नेताहरू हौँ। सुन्नुभयो होला, मैले त राखि नै दिएको थिएँ। जनमत सङ्ग्रहको प्रसङ्ग छ। सिद्धान्ततः राज संस्थावादी कहिल्यै राज संस्थाका सम्बन्धमा जनमत सङ्ग्रहलाई स्वीकार गर्दैन। एक। दोस्रो कुरा, म स्वागत नेपाल हुँ, संसारका सबै मान्छेले जनमत सङ्ग्रह गरेर मलाई स्वागत नेपाल होइन भन्यो भने म हुँ। कुनै जनमत सङ्ग्रहले केही काम गर्दैन। नेपाललाई राजा चाहिन्छ कि चाहिँदैन, जनमत सङ्ग्रहले होइन भन्ने। नेपाल हिन्दू राष्ट्र हो, हिन्दू बौद्ध र किराँत धर्म राज्य हो नेपाल, हिन्दू बौद्ध र किराँत धर्म राज्य। अब म जेन्जी साथीहरूका लागि अलिकति विनम्रतापूर्वक निवेदन गर्छु, कृपया विनम्रतापूर्वक तपाईँहरूलाई झुक्क्याइदिनु भयो, तपाईँहरूलाई धोका दिनुभयो कसले? आदरणीय वरिष्ठ विद्वान अधिवक्ताजीहरू, पूर्व न्यायाधीश र न्यायाधीशज्यूहरूले तपाईँहरूलाई के भनिदिनु भयो भने यो संविधान अन्त्य गर्यो भने त देशै रहँदैन भन्यो। अनि अन्तरिम शासन विधान 2007 आउँदा देश रहेन, बचाउने चाहिँ अन्तरिमले हो कि। अनि 47 सालको संविधान ल्याउँदा 46 भन्दा पूर्वको 19 सालको संविधान अन्त्य गर्दा देश रहेन, 62-63 को संविधान अन्तरिम, त्यो आन्दोलन पछिको अन्तरिम संविधान आउँदा देश रहेन। तपाईँ त 28 वर्षसम्म जेन्जी भन्नुहुन्छ त, 35 वर्ष नभइकन सांसदै हुन पाइँदैन, संविधानले लेखाएको छ। अहिलेको संविधानले भ्रष्टाचार गरेको पुरा अनुभव भएपछि मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारको आयुक्त र प्रमुख आयुक्त हुन पाइन्छ भनेर लेखाएको छ अहिलेको संविधानले। किनभने 45 वर्ष पुरा नभई अख्तियारको आयुक्तै हुन पाइँदैन लेखाएको छ के। ओ जेन्जी साथीहरू बुझ्नुहोस् न यार, जेन्जी विरोधी संविधान हो तपाईँले बचाएको। अब अर्को हेर्नुहोस्, मुगु जिल्लाको अहिले तपाईँ पढेको लेखेको हुनुहुन्छ, इङ्ग्लिस पनि बुझ्नुहुन्छ, इङ्ग्लिसमै छ त्यो रिपोर्टहरू। Just go through all of that report in detail that is provided in हाम्रो सेन्ट्रल सेन्सस डिपार्टमेन्टको केन्द्रीय तथ्याङ्क विभागको रिपोर्ट हेर्नुहोस्। हाम्रो मुगु लगायतका जिल्लाहरूको औसत आयु कति छ थाहा छ? म 10 वर्ष अगाडि जाँदाखेरि 39 थियो, बिचमा 41 हो संविधान, यो दोस्रो संविधान सभाको निर्वाचनको बेला। अहिले बढेर 43 वर्ष छ मुगुकै औसत आयु हेर्नु न। अनि राष्ट्रपति हुन कति वर्ष हुनुपर्छ भन्छ संविधानले? 45। भनेको मरेको 2 वर्षपछि राष्ट्रपति हो भन्छ कि हाम्रो संविधानले। जेन्जी जातिहरू बुझ्नुहोस् न यार, यो जेन्जी विरोधी संविधान हो, त्यसैले संविधान तपाईँका लागि होइन। अब पञ्चायतकालको संविधान हेर्नु, म त्यसैले भन्दैछु 47 सालको संविधान त आउने बित्तिकै जलाइन्छ, कुनै काम छैन त्यसको। त्यो संवैधानिक राज संस्था भन्ने त्यसको कुनै काम छैन। ठुलो ठुलो राजा बसेर हेर्ने, अरूले मायाकाले बेच्ने बेचिरहने टाइपको हो कि त्यो संविधान। त्यो संविधानको कुनै काम छैन। हामीलाई चाहिन्छ 2019 सालको संविधान, सक्रिय राज संस्थाको संविधान। त्यति नभए पनि अख्तियार, सेना र विदेश नीति, यो तिनटामा चाहिँ राजालाई सक्रियता चाहिन्छ। अरू तिमी जे गर्छौ गर। अख्तियारको प्रमुख आयुक्त र आयुक्त सबै राजाप्रति जिम्मेवार हुने हो भने नि यी नेता सेता दललाई त कराप झ्याप पारेको पारै गर्छ क्या अख्तियारले, किनभने तिनको संसदीय समितिमा गएर केही गर्नु पर्दैन, तिनीप्रति जिम्मेवार हुनु पर्दैन, राजाले डाइरेक्ट नियुक्ति गर्नुपर्छ अख्तियारका मान्छे, अनि मात्रै हुन्छ देश बन्छ। नभए यस्तो संवैधानिक राज संस्था भनेर झुक्क्याउने खेल हो।
वरम न राज्यम न कुराज राज्यम भन्छ। कुराज्य हुनुभन्दा पनि केही समयका लागि राज्य नहोस्, लडिन्छ क्या फेरि, तर सक्रिय ल्याउनुपर्छ। स्पष्ट छ मेरो कुरा। अब अर्को कुरा मैले अघि बताउँदैछु संविधानको बारेमा। पञ्चायतकालको संविधानमा जेन्जी साथीहरूलाई चाहिँ सिधै मनोनित गरिन्थ्यो क्या संसदमा। ब्याचलर स्नातक पास गरेकाहरूलाई कोटा थियो, होइन शोभाराम दाजु? ब्याचलर पास गरेका साथीहरूलाई त कोटा पो थियो त संसदमा, पढे लेखेका जाने। अर्को कुरा हेर्नुहोस्, राजा आएपछि आफू हुन पाउँछु होला भनेर भन्छन् मान्छे। पञ्चायतकालमा नि चुनाव नजितेको मान्छे त कहिल्यै पनि मन्त्री बनाउँदैन थिए कि राजाले, कहिल्यै। त्यहाँभित्र आन्तरिक प्रजातन्त्र के थियो भने युवक सङ्गठनको हुनुपर्थ्यो, किसान सङ्गठनको हुनुपर्थ्यो, होइन? त्यहाँभित्रका वर्गीय सङ्गठनहरू थिए, वर्गीय सङ्गठनमा चुनाव जित्दै जित्दै आएर अनि जिपंश भएपछि मात्रै रापंश राष्ट्रिय पञ्चायतको सदस्य हुन पाइन्थ्यो। यस्तो तपाईँको चाहिँ पिरामिड शैलीमा इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज यस्तो थियो, त्यो त सानो कुरो होइन, कैयौँ थेसिसहरू भएको छन् त्यसमा। तपाईँहरूलाई झुक्क्यायो कि यी नेताहरूले। अब कोही कोही मान्छे संविधान लेख्दैछन् अरे जेलभित्र फेरि। व्यवस्था चाहिँ यही मान्ने रे, अनि संविधान लेख्दैछन् भनेको के हो? भएकै संविधान खुरुखुरु सार्दै रहेछन् के, होइन? ह्यान्डराइटिङ राम्रो बनाउनु होला। हेर्नु, व्यवस्था यही मानेपछि संविधान लेखिरहनु पर्छ? यही व्यवस्था मानेपछि त्यही संविधान सार्ने त हो नि। यस्तो झुक्क्याउने खेलमा फेरि अचम्म छ। तर कृपया रवि लामिछानेज्यू, बालेन शाहज्यू, तपाईँहरूको धेरै ठुलो भूमिका छ। देशप्रति गद्दार तपाईँहरूले गर्नुहुन्न भने तपाईँहरू कृपया देशलाई माया गर्नुहुन्छ भने राज संस्थाको पक्षमा खुलेर आउनुहोस्, खुलेर आउनुहोस् तपाईँहरू। होइन भने निश्चित छ तपाईँहरूको हालत ओली देउवा प्रचण्ड जस्तै हुनेछ, निश्चित हो। र तपाईँले साँच्चै देशलाई माया गर्नुहुन्छ, राज संस्थाका लागि खुलेर आउनुहुन्छ भने म चाहिँ फेरि यो एकदम हजुर हजुर भनेको होइन नि, तथ्य अगाडि जे छ म त त्यही देखाइदिने मान्छे। गर्नुहुन्छ भने चाहिँ आफ्नै गाडीमा आफ्नै तेल खर्च गरेर नेपालभरि निःशुल्क तपाईँहरूको प्रचार गर्न हिँड्छु नि। फेरि म पाउन इच्छा केही पनि छैन मलाई, भगवान्ले सबै थोक दिएको छ मलाई चाहिँ, सबै थोक। त्यही भएर कसैसँग हात मिलाउन नपरेको कारणले मजाले स्पष्ट बोल्न सकेको छु। स्पष्ट बोलिदिनुहोस्, म विनम्रतापूर्वक निवेदन गर्छु। र हामी अहिले यो चुनाव जो भनिँदैछ यसका सम्बन्धमा पनि जेनजी साथीहरूलाई, तपाईँहरूले त प्रत्यक्ष निर्वाचित भन्दै हुनुहुन्थ्यो, तर यो चुनाव त सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने चुनाव पो हुँदैछ त। त्यसकारण चुनाव हुनपर्छ, तर चुनाव पूर्व यो कुरा निश्चित हुनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको प्रधानमन्त्री हो भने राज संस्था नभइकन त्यो एजेन्डा सुन्न पनि हामीले चाहनु हुँदैन। राज संस्था पहिलो कुरा, त्यसपछि मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयतर्फ जाने हो। पहिलो कुरा नै यो। र म विनम्रतापूर्वक पुनः अन्त्यमा मौसुफ सरकार समक्ष, मौसुफ सरकारलाई जनताका सही कुराहरू, आन्दोलनमा होमिएका, मारिएका, घाइते भएका, अस्पतालमा चिच्याइरहेकाहरूको समूह मौसुफ सरकारसँग भेट्न आउनका लागि पटक पटक प्रयत्न गर्दा नदिने मौसुफ सरकारको त्यो बुढाबुढीहरूको एउटा जुन झुन्ड छ, त्यो झुन्डलाई आफ्नो सचिवालयबाट तत्काल बर्खास्त गरिबक्सियोस् भनेर म निवेदन गर्छु। अहिलेसम्म मौसुफ सरकारलाई, राज संस्थालाई धोका दिएको त्यही एउटा त्यस्तो वर्ग हो, त्यो एउटा झुन्ड छ। सिधा छ मेरो कुरा। मैले त भेटेको छु 4-5 पटक। अब भेट्न यो भनेकै कारणले नमिल्ने हो भने पनि नि म आजीवन भेट्दिनँ, तर देशको लागि बोल्छु। किनकि राजावादी हुन राजालाई भेटिरहनु पर्दैन। केपी ओलीले मार्क्सलाई भेटेर मार्क्सवादी भएको हो र? होइन। सीपी मैनालीले लेनिनलाई भेटेर लेनिनवादी भएको हो र? होइन। देश सबभन्दा माथि छ भने त्यसैले मौसम सरकार वेदलाई मान्नु पर्छ। वेदले के भन्छ? मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय। मोहबाट मुक्त भएर विरोधीहरूको पनि कुरा सुनेर, प्रिय अप्रिय सबै खालका कुरा सुनेर, सूर्य जस्तो तेजिलो बनेर आफ्नै नजिककाहरूले पनि आफ्ना लागि प्रिय मात्रै हुन खोजेर बताएका कुराहरूलाई कि यो वर्तमान सङ्कट पनि होइन। हामीले वर्तमान राजनीतिक सङ्कट भनेका छौँ नि अन्तर्क्रियाको। यो सङ्कट सुरु भएको 2046 साल चैत्र 26 गते पश्चात हो र त्यसले कागजी रूप धारण गरेको 2047 साल कार्तिक 23 गते शुक्रबार हो। त्यहाँदेखिको सङ्कट हो यो, वर्तमान मात्रै होइन। त्यो भनेको राजाका हातखुट्टाहरू काटेर राजालाई संवैधानिक बनाएर। म स्ट्रङली अपोज गर्छु आदरणीय डाक्टर धवल शमशेर राणाज्यूको भनाइलाई, किनकि कन्स्टिट्युसनल मोनार्किजमको उहाँले कुरा गर्नुभयो। राजा स्वयंबाट पनि मलाई त्यस्तो सङ्केत भएपछि मैले बोलेको हुँ भन्नुभयो। तपाईँले साँच्चै हिन्दू राष्ट्र भन्नुहुन्छ भने राजा संवैधानिक भएर बसिरहने, लुते राजा हुने अनि राजावादी पार्टीकै नेता पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीले महाकाली पास गरिरहने यस्तो हुँदैन। त्यो संवैधानिक राज संस्था मै भएको थियो। 46 सालपछि संवैधानिक राज संस्था पनि थियो, राजावादी पार्टी पनि थिए, राजा पनि थिए, तर देश लुटिएकै हो। त्यसैले लुते तानाशाहको भुत्ते राष्ट्रवाद चाहिँदैन, सक्रिय राजा चाहिन्छ। सिधा छ कुरा। अब तपाईँले विधिबाट, धर्मबाट कहाँ धर्मको राजनीति गर्ने भन्छन् मान्छेहरू। धर्मको राजनीति नगर्ने हो भने पापको गर्ने हो त हामी धर्मकै गर्ने हो। राजनीति धर्मको हुन्छ, धर्मको राजनीति, पापको होइन। त्यसैले हामी धर्मको राजनीति गर्छौँ। हाम्रो धर्मले के भन्छ? हाम्रो धर्मले बिहान बेलुकै घरमा आरती गर्दा पनि म गर्छु, ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छु। म ईश्वर पनि भन्छु, अल्लाह पनि भन्छु, भगवान पनि भन्छु। आरती नै हामी त्यसरी गर्छौँ। हिन्दू भनेको संसारको यस्तो धर्म हो जो बहुईश्वरवादी धर्म हो। Pluralistic religion in the world is none other than the Hindu. Christian साथीहरू, इस्लामिक साथीहरू एकेश्वरवादी हुन्। उहाँहरू एकेश्वरवादी हुनुहुन्छ, एक ईश्वरको मात्रै अस्तित्वलाई स्वीकार गर्नुहुन्छ। र हिन्दुइजम इटसेल्फ is pluralism, यो बहुईश्वरवादी धर्म हो। तपाईँ स्पेनमा हेर्नुहोस् पत्रकार साथीहरू, केही अघि बीबीसीमा समाचार पढ्दै गरेकी एकजना सञ्चारकर्मी पत्रकार लेट्जियालाई स्पेनको युवराजा धिराजले टिभीमा हेर्दा हेर्दै वान साइडेड लभ पर्यो, राम्री लाग्यो, प्रेम प्रस्ताव पठाए, हुन्छ भने। त्यहाँ चाहिँ फेरि युवराजा धिराजले बिहे गर्ने केटी युवराजा धिराजले मन पराएर हुँदैन, संसदले मन पराउनुपर्छ। संसदले पास गर्यो, संसदले मात्रै पास गरेर हुँदैन, क्याबिनेटले पनि ओके गर्नुपर्छ, क्याबिनेटले पनि ओके गर्यो। अब त्यसपछि धर्मगुरुले रोकिदिए। अफिसियल स्टेट चर्च, आधिकारिक राजकीय चर्चको मूल धर्मगुरुले हुन्छ भन्यो भने हुन्छ, हुन्न भन्यो भने हुन्न। हुन्न भन्दा भन्दै गरेछ भने इस्लामिक स्टेटमा हेर्नुहोस् न, अदालतको फैसला जेसुकै गर्ने न्यायाधीशलाई पनि काटिदिने आदेश दिन्छ अफिसियल स्टेट मस्कको प्रमुख धर्मगुरुले फतवा जारी गर्छ। विधि संहिता नैतिकताको विरुद्धको निर्णय गर्यो भने प्रधानमन्त्रीलाई पनि फाँसी दिने निर्णय गर्छ धर्मगुरुले, थाहा छ नि। अब स्पेनमा के भयो, युवराजा धीराजले मन पराएको केटी बिहे गर्न पाउँदैनौ कि युवराज धीराज पद त्याग कि केटी त्याग भन्यो। Only because of being the member of non-Christian family, that is also an Orthodox family. एउटा साँच्चै सुसंस्कारित परम्परागत क्रिस्चियन परिवारको केटी नभएको हुनाले युवराज राजले बिहे गर्न पाउँदैन भनेर धर्मगुरुले भने। अनि उनले युवराज राज पद त्यागिदिए, केटी बिहे गरे। पछि फेरि बत्तीसमा लिएर कन्भर्जन गरेर केटीले क्रिस्चियनिजम ग्रहण गरेपछि मात्रै युवराज राज पद फिर्ता दिए। अघि भनेको राजा एक दुई वर्ष त राम्रै हुन्छ, त्यसपछि फेरि के के हुन्छ, मान्छे हो, गडबड हुन सक्छ अनि विकृतिहरूका विषयमा आउँछन् फेरि भन्ने कुरा गर्नुभयो नि डाक्टर धवल शमशेर जबराजुले। त्यस्तो हुने छैन। कति बेला हुने छैन भने योगी नरहरिनाथज्यूले भने जस्तो भएपछि हुने छैन। साथीहरू, योगी नरहरिनाथज्यूले के भन्नुहुन्थ्यो? सिधा राजाको विरोध गर्नुहुन्थ्यो। राजा भएर जेसुकै खाने, राजा भएर अभक्ष्य खाने, राजा भएर धर्ममा नबस्ने, राजा भएर न्यायको पालन नगर्ने, राजा भएर नीतिमा नबस्ने। त्यति बेलाका तथाकथित अहिलेका राजाका सचिवहरू जस्तै, सचिव भनेको मैले त्यहाँ दाँत फुस्केका वालाहरू भनेको है, दाँत फुस्केका वाला मात्रै भनेको सचिवहरू, बुढाखाडा, तिनीहरूले जस्तै राजालाई कुरा लगाए, योगी नरहरिनाथलाई जेल हाल्नुपर्छ राजाको विरोध गर्ने भन्ने। योगी नरहरिनाथजीलाई पक्राउ गरियो। तेज गर्ने गरी निर्ममतापूर्वक निर्णय लिनुपर्छ। त्यो जनतालाई ती सही एजेन्डाहरू त्यहाँ लिएर आउन नदिने यो कुरालाई पनि अन्त्य गरिएन भने अझै धेरै ठुलो समस्या हुन्छ। अघि हाम्रो मनोज सापकोटाजीले भन्नुभएको छ, यदि यो पहल कदमी नलिइने हो भने नेपाली जनताले जबरजस्त भए पनि राणाले ल्याएर जबरजस्ती खोपीमा राखेर पनि देश चाहिँ बचाउनुपर्छ भनेर चलाएको हो नि त। त्यति बेला भएको के थियो भने भीमसेन थापाको धेरै ठुलो योगदान छ त्यसमा, तर एउटा विषयमा उहाँबाट खतरा थियो। नेपाली सेनालाई फ्रान्सबाट ट्रेनिङ दिनका लागि टुकडी ल्याइयो। नेपाली सेनाको परम्परागत त्यति बेलाको योगी नरनाथज्यूले, सरी हाम्रो गुरु गोरखनाथले दिनुभएको जुन पोसाक थियो त्यो पोसाकलाई अन्त्य गरेर फ्रान्सेली शैलीको पोसाक नेपाली सेनाको सुरु गरियो। गोर्खाली सेना त्यो बेलाको रातो टोपी यसरी ठाडो खालको लगाउन लाइयो। भीमसेन थापाले त्यो गर्नुभएको सँगसँगै आधुनिकीकरण गर्न चाहिँ खोज्नु भएको थियो, तर फ्रान्सेली हस्तक्षेप बढ्ने भयो भनेर अनि राणाहरूले राजालाई पनि एकातिर पन्छाएर देश जोगाउनका लागि राजालाई खोपीमा राखेर सेनालाई लिएर अगाडि बढेर त्यति बेला विदेशी हस्तक्षेपबाट मुक्त गराएको थियो। यत्तिकै जन्मिएको थिएन राणा शासन। म नेपाली सेनाको नेतृत्वलाई, प्रधान सेनापतिज्यूलाई समेत जनतालाई साथमा लिएर, जनताले साथ दिन्छ, हामी दिन तयार छौँ। अहिले यति बेला राज संस्थाबाट पहल कदमी लिन ढिलाइ हुने भयो भने पनि तत्कालै नेपाली सेनाले यो पहल कदमी लिनुपर्छ, यसका लागि हामीले साथ दिनुपर्छ।
यो नै अहिलेको समाधानको बाटो हो। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, सबैमा नमन गर्छु, प्रणाम।